नमस्ते। यो आजको भिडियोमा यो खास मलाई फिस्टुला भएको थियो। यो लगभग लगभग 3-4 महिनादेखि छ। अनि पहिला आयुर्वेदिकमा पनि जाँदाखेरि र एलोप्याथिकमा जाँदाखेरि अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। अनि म चाहिँ पछि चाहिँ होमियोप्याथीमा अहिले गइरहेको छु। 1 महिना क्रस गरेर अब 2 महिना 10 दिनपछि पुग्छ। अनि उहाँसँग जाँदाखेरि यो चाहिँ एउटा दिनुभएछ, यो एक ड्रप बिहान एक ड्रप बेलुका, यो हप्तामा 2 दिन मात्रै खानुपर्छ। र अर्को यस्तो दिनुभएछ, यो चाहिँ तपाईँको दुईवटा बिहान बेलुका र 3 टाइम यो खानुपर्छ। र यो मैले 1 महिना खाएपछि मेरो फिस्टुला जुन बाहिर थियो त्यो चाहिँ सुकेर अलि भित्र छ, तर बाहिर चाहिँ छैन। अनि मैले डक्टरलाई के भनेको थिएँ भन्दाखेरि मेरो लगभग 8-10 दिनपछि त्यहाँबाट पिप निस्किन्छ। अनि मैले डक्टरलाई भनेको थिएँ यो चाहिँ पिप चाहिँ रोकिएन, अलि दर्द चाहिँ कम भएको भनेको थिएँ। अनि उहाँले के भन्नुभयो, यो निस्किन्छ, पुरा क्लियर हुन्छ। अनि यो मलाई चाहिँ 4 महिना जतिको टाइम दिनुभएछ, 4 महिनामा ठिक हुन्छ भन्नुभएछ। अनि यो डक्टरको नाम एके गुप्ता रहेछ। अनि उहाँको एड्रेस चाहिँ लाजिमपाटमा पनि, बानेश्वरमा पनि, अनि अर्को चाहिँ कपिलवस्तुमा पनि उहाँले हेर्नुहुन्छ। उहाँ चाहिँ यो मैले भन्न खोजेको के भन्दाखेरि अहिले म चाहिँ होमियोप्याथी इलाज गराउँदैछु। यसले ठिक हुन्छ कि हुँदैन थाहा छैन। 4 महिना भन्नुभएछ, अब 2 महिना यो 12 गते पुग्छ भन्नाले 12 4 16 दिनपछि 2 महिना पुग्छ। र उहाँसँग यो जाँदाखेरि यो औषधिको उहाँले खास एकचोटि औषधि र उहाँको चार्ज लगाएर 2500 रुपियाँ हुँदो रहेछ। अनि अहिले अब हेर्दै जाऊँ, अब 4 महिना भन्नुभएछ, अब 1 महिना भयो, पिप चाहिँ आइरहेछ, आज नै आएको हो। अनि पिप आउँदाखेरि पिप आउँछ, दर्द अलिक कम छ, बाइक साइक चलाउन त मिलिरहेछ। अब त्यस्तै पनि मिलेको हो कि अझै खाएर मिलेको थाहा छैन। अब कम्प्लिट चाहिँ मेरो ठिक भएको छैन, अब कहिले ठिक हुन्छ त्यो हिसाबले म चाहिँ अब नेक्स्ट भिडियो लिएर आउँछु। हस्, thank you, धन्यवाद।